नमस्कार साथीहरू, फेरि पनि तीनवटा कम्पनीको चाहिँ आइपिओ आउँदैछ, यसको बारेमा जानकारी दिनेछु। र एउटा आइपिओमा चाहिँ तपाईले 20 किता भर्न पाउनुहुन्छ है, 20 किता पाउनुहुनेछ। अब अरू आइपिओहरू अहिले आइरहेका छन्, ती आइपिओहरूमा चाहिँ 10 किता हामीले चाहिँ भर्नुपर्ने हुन्थ्यो, 10 किता मात्रै पर्थ्यो भने अब एउटा रहेको छ त्यसमा चाहिँ 20 किता पर्नेछ है त। त्यसको बारेमा जानकारी दिनेछु। पहिलो रहेको छ हाइड्रो पावर कम्पनी रहेको छ, नुम्बुर हाइड्रो पावर कम्पनी लिमिटेड रहेको छ। यस हाइड्रो पावरले चाहिँ नेपाल धितोपत्र बोर्डमा चाहिँ आइपिओ निष्कासनको लागि चाहिँ निवेदन दिइसकेको छ र यसले चाहिँ नेपाल धितोपत्र बोर्डले चाहिँ आइपिओको लागि चाहिँ फेरि स्वीकृति दियो भने यसले चाहिँ निष्कासन गर्नेछ। यस नुम्बुर हाइड्रो पावर कम्पनी लिमिटेडले चाहिँ 30,06,202 किता टोटल किता चाहिँ निष्कासन गर्दैछ। त्यसै गरी 10-10 किता कतिजनालाई पर्छ भन्ने कुरा गर्ने हो भने 3,00,620 जनालाई चाहिँ 10-10 किता पर्नेछ। यस नुम्बुर हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक रहेको छ लक्ष्मी सनराइज क्यापिटल लिमिटेड। यस नुम्बुर हाइड्रो पावर कम्पनी लिमिटेडले चाहिँ 100 रुपियाँ अङ्कित मूल्यमा चाहिँ थप गरेर, एड गरेर, प्रिमियम एड थप गरेर 118 रुपियाँ थप गरेर चाहिँ 218 रुपियाँमा चाहिँ आइपिओ निष्कासन गर्दैछ। भनेपछि योभन्दा अगाडि हामीले चाहिँ 1000 लगानी गर्नु पर्थ्यो भने यसमा 2180 रुपियाँ तपाईँले लगानी गर्नुपर्ने हुन्छ है। अङ्कित मूल्य 100मा प्लस प्रिमियम प्लस गरेर थप गरेर चाहिँ 118 रुपियाँ थप गरेर 218 रुपियाँमा चाहिँ आइपिओ निष्कासन गर्दैछ यस नुम्बुर हाइड्रो पावर कम्पनी लिमिटेडले। भनेपछि हामीले चाहिँ यदि लगानी गर्छौँ भने यसमा चाहिँ हामीले चाहिँ 2180 रुपियाँ चाहिँ लगानी गर्नुपर्ने हुन्छ। त्यसै गरी 2 नम्बरको रहेको छ युनाइटेड मेवा खोला हाइड्रो पावर कम्पनी लिमिटेड। यस युनाइटेड मेवा हाइड्रो पावर कम्पनी लिमिटेडले चाहिँ 100 रुपियाँ अङ्कित मूल्यमा चाहिँ आइपिओ निष्कासन गर्दैछ। टोटलमा चाहिँ 1 करोड 22 लाख किता चाहिँ आइपिओ निष्कासन गर्दैछ। त्यसै गरी टोटलमा त्यसै गरी 10-10 किता कतिजनालाई पर्छ भन्ने कुरा गर्ने हो भने 12,30,000 जनालाई चाहिँ 10-10 किता पर्नेछ। त्यसै गरी अर्को 3 नम्बरमा रहेको छ एभरेस्ट कलर लिमिटेड। यस एभरेस्ट कलर लिमिटेड कम्पनीले चाहिँ 50 रुपियाँ अङ्कित मूल्यमा चाहिँ आइपिओ निष्कासन गर्दैछ। यस एभरेस्ट कलर लिमिटेडमा चाहिँ तपाईँले चाहिँ 20 किता भर्नुपर्ने हुन्छ। अरूमा चाहिँ 10 किता मात्रै पर्थ्यो भने यसमा चाहिँ 20 किता पर्नेछ। तर पैसा तपाईँको प्राइस भनेको लगानी भनेको तपाईँको चाहिँ 1000 मात्रै रहेको छ। 1000मा तपाईँले 20 किता प्राप्त गर्ने हो। त्यसै गरी अब यसको लगानी 1000 रुपियाँ मात्रै भयो भनेपछि त्यसै गरी तपाईँले 20 किता भर्नुपर्ने हुन्छ। टोटल किताको कुरा गर्ने हो भने 7,80,000 किता चाहिँ निष्कासन गर्दैछ टोटलमा। त्यसै गरी 20-20 किता कतिजनालाई पर्छ, 10-10 किता होइन कि 20-20 किता कतिजनालाई पर्छ भन्ने कुरा गर्ने हो भने 39,000 जनालाई चाहिँ 20-20 किता पर्नेछ। यदि तपाईँ भाग्यमानी हुनुहुन्छ भने 39,000 भित्र पर्नुहुन्छ भने तपाईँले चाहिँ 20 किता चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी यस एभरेस्ट कलर लिमिटेड कम्पनीले चाहिँ सुरुमा वैदेशिक रोजगारीको लागि चाहिँ निष्कासन गर्नेछ भने त्यसै गरी पछि हामी सर्वसाधारणको लागि चाहिँ निष्कासन गर्नेछ। यी तीनवटै कम्पनीहरूले चाहिँ नेपाल धितोपत्र बोर्डमा चाहिँ आइपिओ निष्कासनको लागि चाहिँ आवेदन दिइसकेका छन्। अब नेपाल धितोपत्र बोर्डले चाहिँ स्वीकृति दियो भने यी तीनवटा कम्पनीले पनि आइपिओ निष्कासन गर्नेछन्। आजको लागि सानो भिडियो यति नै रहेको छ र यता साइडमा आएको भिडियो पनि हेर्नुहोला, इम्पोर्टेन्ट भिडियो रहेको छ र तपाईँलाई जानकारीमूलक भिडियो पनि रहेको छ भन्दै यस भिडियोबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।